नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित भएको छ। राजावादी र गणतन्त्रवादी आमुने सामुने जस्तो देखिएका छन्। मुलुकको अवस्था जटिलतर्फ उन्मुख देखिएको छ। गणतन्त्र के साँच्चै नै धरापमा पर्न खोजेको हो भनेर एक थरी मान्छेलाई आशंका उत्पन्न भएको छ। चैत 15 गतेको वितण्डा पछाडि मुलुकको मूल राजनीति अर्कोतर्फ केन्द्रित हुने संकेत देखिएको छ। मुलुकमा समग्र अहिलेको अवस्थाप्रति आम मानिसको चिन्ता छ। केपी शर्मा ओली नेतृत्वको सरकार र प्रतिपक्षको भूमिका अहिले मुलुकको मूल राजनीति यसमै केन्द्रित भएको छ। अब गणतन्त्रवादीहरूको स्ट्राटेजी के हुन सक्छ र अब राजावादीहरू यति धेरै उत्साहित हुनुको कारण र कारक के हो र किनकि राजावादीहरूको शक्ति प्रदर्शन अहिले असुहाउँदो तरिकाले बढ्नुको कारण चाहिँ के हो त? अहिले मानिसहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय, बाह्य र भू राजनीतिलाई समेत केन्द्रमा राखेर त्यो खालको विश्लेषण र टिप्पणी गरिरहेका छन्। आज हामी पछिल्लो समय देखिएको यो विषयवस्तु र अहिलेको चर्चा र मूल राजनीति तरङ्गित भएको विषय र केपी शर्मा ओली नेतृत्वको सरकार र प्रतिपक्षको भूमिका लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
चैत 15 गते राजावादीहरूले काठमाडौँको तीन कुनेमा एउटा शक्ति प्रदर्शन गरे र एक किसिमको आक्रमण, लुटपाट, आगजनी र ठुलो मानवीय क्षति र धनजनको क्षति भयो। यसमा यो पछिल्लो घटना र राजावादीहरू यति धेरै उत्साहित हुनुको कारण र कारक तपाईँ के देख्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबैभन्दा पहिले हामी सबैले बुझ्नुपर्ने, भ्रमबाट मुक्त हुनुपर्ने कुरा के हो भने आज जे जस्ता पात्रहरू राजावादी राजतन्त्रलाई फेरि चाहिँ यहाँ कायम गर्नुपर्छ भनेर आइरहेका छन्, उनीहरूले आफ्नो चरित्र, उनीहरूको आफ्नो बुझाइ, उनीहरूको चरित्रलाई प्रदर्शन गरेका छन् अस्ति थोरै भए पनि। यसमा जो अलिअलि भ्रममा पनि थिए भने उनीहरूका अस्तिका गतिविधिले, 15 गतेका गतिविधिले त्यो भ्रमहरू केही मात्रामा भए पनि दूर हुनुपर्छ भन्ने
प्रश्न भनौँ न, दुर्गा प्रसाईहरूको जुन खालको एक किसिमको देखिएको थियो चर्ती कला, त्यो चर्ती कला चाहिँ प्रष्ट भयो।
होइन। कस्ता मान्छेहरू राजावादी भएर देखा परेका छन्, कस्ता मान्छेहरू राजाकोलाई फेरि शासन सत्तामा ल्याउन चाहन्छन् भन्ने कुरा एउटा राम्रो दृष्टान्त हो यो।
चैत 15 को त्यो घटनाको सन्देश के जान सक्छ आम नागरिकमा?
यो सन्देश के भने यसले एउटा अराजकता मचाउन चाहने, अराजकता सिर्जना गर्ने, लुटपाट, हत्या, हिंसाको एउटा सिलसिलालाई अगाडि बढाउन चाहने तत्त्वहरूले एउटा योजनाबद्ध ढङ्गले गरेको चिज हो भन्ने देखिन्छ, एउटा कुरा यो। दोस्रो कुरा के भने इमान्दार मान्छेहरू कोही अलिअलि भ्रममा थिए भने पनि त्यो भ्रमबाट मुक्त हुनुपर्छ।
इमान्दार मान्छेहरू यदा कदा कोही भ्रममा छन् भने पनि
यदि कोही छन् भने त्यो भ्रमबाट मुक्त हुने एउटा मौका पनि हो यो, कि वास्तवमा उनीहरूले लोकतान्त्रिक विधिबाट आफ्ना कुराहरू भन्न पाउँथे, गर्न पाउँथे, तर त्यसलाई उल्लङ्घन गरेर पुरै हिंसा भड्काउने, एउटा उत्तेजना फैलाउने, तोडफोड गर्ने, आगजनी गर्ने, सार्वजनिक सञ्चार माध्यमहरू र त्यति मात्रै होइन निजी व्यवसायहरूमाथि समेत पनि तोडफोड, लुटपाट मचाउने जुन खालको एउटा काम गरे उनीहरूले, त्यसले उनीहरूको चरित्रलाई, असली चरित्रलाई देखाएको छ।
ईश्वर पोखरेलज्यू, एउटा दुर्गा प्रसाई भन्ने पात्रको मात्रै यति ठुलो हिम्मत हुन सक्छ? मान्छेले यहाँनिर र यो कोणबाट अलिक धेरै विश्लेषण गर्न खोजिरहेछन्।
यसमा
दुर्गा प्रसाई भन्ने एउटा पात्रले यति हैसियत र यति ल्यागत राख्न सक्छ भन्ने प्रश्न उठेको छ अहिले।
होइन, यसमा त अब मलाई लाग्छ मान्छेहरू भ्रममा पर्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्र के चाहन्छन्, के गर्न खोज्छन् भन्ने खालको कुराको एउटा सानो मञ्चन हो यो। अस्ति दुर्गा प्रसाई एउटा प्रतिनिधि पात्र हुन्, के प्रतिनिधि पात्र हुन्, प्रायोजित प्रतिनिधि पात्र हुन्।
एउटा पात्र हुन्।
उनलाई ब्याकिङ गर्नेहरू देशभित्र केही देखिएका केही नदेखिएका, देश बाहिरका केही देखिएका केही नदेखिएकाहरू पनि हुन सक्छन्, या केही नदेखिएका, बाहिर पनि केही देखिएका केही नदेखिएका।
देशभित्र केही देखिएका केही नदेखिएका, देश बाहिर।
हामी यति भनेपछि बुझ्नेले बुझ्छन् कुरा होइन। त मेरो भनाइ के हो भने उनीहरूले एउटा उसलाई प्रतिनिधि पात्रको रूपमा खडा गरेर यो मञ्चन गरेको थियो, जुन मञ्चन वास्तवमा एउटा केही क्षति पुर्यायो, नोक्सान पुर्यायो, त्यसले जनतालाई अलिकति मन दुखित पनि तुल्यायो। तर के भने भ्रमका पर्दाहरू च्यातिएका छन्।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहको यो नियोजित योजना अन्तर्गत दुर्गा प्रसाई हुन् या नवराज सुवेदी हुन् या धवल शमशेर राणा हुन् या रवीन्द्र मिश्र हुन्, यी देखिएका पात्र हुन्। तर मुख्य योजनाकार चाहिँ पूर्व राजा।
होइन, यी त्यो त प्रष्टै हो। अब यो त बाहिरै देखिएको छ नि त, बाहिरै देखिएको छ, उनी के चाहन्छन् भन्ने खालको कुरा बाहिरै देखिँदैछ, क्रमशः देखिँदैछ। भनेपछि यी पात्रहरूलाई अगाडि खडा गराएर फेरि आफ्नो गुमेको जुन अधिनायकवादी निरङ्कुश स्वेच्छाचारी शासन सत्ता हो, त्यो वंश परम्परामा आधारित अनिर्वाचित शासन सत्ता कायम गर्ने उनको जुन अभिलाषा हो, त्यो अभिलाषा पुरा गर्ने उनको चाहना प्रकट भएको हो। र त्यो चाहना प्रकट गर्दा
त्यो चाहनाले निष्कर्ष पाउँछ कि पाउँदैन?
यो किमार्थ पाउँदैन। यो एउटा म त्यो सम्भावना किमार्थ छैन हो।
सम्भावना।
अस्तव्यस्तता सिर्जना गर्लान्, केही समय तोडफोड गर्लान्, हिंसाका कुराहरू गर्लान्, आगजनी गर्लान्, हत्याका कुराहरू होलान्, तर नेपाल जो लोकतान्त्रिक प्रणालीमा प्रवेश गरिसकेको नेपाल फेरि अनिर्वाचित र वंश परम्परामा आधारित शासन सत्तामा जान्छ, राजतन्त्रमा जान्छ, फर्कन्छ भन्ने कुरा कसैले कल्पना नगरे हुन्छ।
भनेपछि अहिले भनेको जस्तो राजावादीहरूले सनातन हिन्दू राज्यसहितको राजसंस्थाको सम्भावना।
फेरि एउटा कुरा के भने लोकतान्त्रिक विधिबाट संविधान बन्यो, लोकतान्त्रिक विधिबाट, बिल्कुल लोकतान्त्रिक विधिबाट संविधान बन्यो। संविधान बनिसकेपछि संविधान सभामा आएका प्रतिनिधिहरूले अब एउटा टुङ्गो गरे, त्यो एउटा लोकतान्त्रिक विधिबाट आएको हुनाले राजालाई पनि सम्मानजनक बहिर्गमनको एउटा चाहिँ मार्ग प्रशस्त गरियो। त त्यो चिजलाई सम्मान गरेर जानुको साटो उनी फेरि पोलिटिक्समा आउने, शासन सत्ता आफ्नो हातमा लिने चाहना जुन किसिमले प्रकट गर्न खोजिरहेछन्, यो दुर्भाग्य हुन्छ।
तर उनले त प्रजातन्त्र दिवसको अघिल्लो दिन दिएको सन्देशमा नै प्रष्ट सङ्केत गरेका थिए।
होइन, उनले यसबिचमा उनका हरकतहरू देखिरहेका छन्। त्यो तपाईँले अघि भनेको प्रजातन्त्र दिवसको अघिल्लो दिन दिएको होस् वा त्यसभन्दा अगाडिका कतिपय गतिविधिहरू जो देखिँदैछन्, त वास्तवमा ती गतिविधिहरूले नै भन्न सकिन्छ कि उनको आशय दुराशय के के हो भन्ने कुरा देखिन्छ।
तपाईँले धेरै कम आकलन गर्नुभयो राजावादीहरूलाई, गणतन्त्रवादीहरूलाई।
हामी एउटा तपाईँले भनेको यसमा जिज्ञासामा म त्यस्तो खण्डन प्रतिवाद त गर्दिनँ, तर एउटा कुरा के हो भन्नु होला भने सबै लोकतान्त्रिक विधिभित्र रहेर अगाडि बढ्लान्, आउलान्, लोकतान्त्रिक प्रणालीलाई स्वीकार गर्लान्, आफ्ना मतहरू आफ्ना विचारहरू पनि विधिसम्मत ढङ्गले राख्लान्, हिंसाको बाटो, तोडफोडको बाटो, हत्या गराउने बाटो, आगजनीको बाटोमा नजालान् भन्ने सोचिएको हो। त्यो वास्तवमा हामीले त्यतिमा मात्रै सोच्ने कुरा हो भने तपाईँले कमी कमजोरी हो भन्नुहुन्छ भने त्यसलाई म अन्यथा भन्न चाहन्न।
प्रजातन्त्र दिवसको अघिल्लो दिन दिएको सन्देशमा उनले प्रष्ट अब म चुप लाएर बस्दिनँ। अलिकति म फेरि पछाडिको पृष्ठभूमि जोड्छु। जब उनले भुटानको थिम्पू भ्रमण गरेर फर्के त्यसपछि उनी अलि बढी धेरै उत्साहित भएको देखिन्थ्यो। त्यो पनि गणतन्त्रवादीहरूले आकलन गर्न सकेनन्।
ठिक छ, यो एउटा समीक्षाको
मान्छेले थिम्पूको भ्रमणलाई दिल्लीको सन्देश भनिरहेको थिए।
ठिक छ, यी सबै विगतका कतिपय प्रसङ्गहरू समीक्षाका विषय हुन सक्छन्, आत्मसमीक्षाका विषय हुन सक्छन्, त्यसमा म अलि धेरै प्रवेश गर्न चाहन्न। तर हामी सिम्पली के सोचेको हो भने हामी लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने भएका हुनाले लोकतान्त्रिक विधिबाट, लोकतान्त्रिक प्रणालीबाट सबै कुराहरू हुन्छ, आफ्ना लागेका कुराहरू नागरिकहरूले भन्न पाउँछन्, राजनीतिक मान्यताहरू आफ्ना आफ्ना हुन सक्छन्। त्यो एउटा शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रणालीबाट त्यसलाई स्वीकार गरेर अभिव्यक्त गर्लान् भन्ने हामीले त सोचेको।
तर उनी त्यसमा सीमित रहने अवस्थामा छैनन्।
छाड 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 देखिएन, छाड देखिएन।
त्यो छाड छैन। तपाईँहरू अझै पनि आशा गर्दै हुन्छ।
होइन, हामी त अन्तिम
उनले निर्मल निवासमा पटक पटक पात्रहरूलाई बोलाएर पटक पटक निर्देशन दिइरहेछन्।
यसमा दुईटा कुरा म
त्यसको परिघटना तीन कुनेमा देखिसकियो।
यसमा मैले दुईटा कुरा भन्न चाहन्छु।
अनि लु भन्नुहोस् त।
सबभन्दा पहिले त हामी कसैप्रति पनि नकारात्मक ढङ्गले सोच्दैनौँ, सकारात्मक ढङ्गले सोच्छौँ, पोजिटिभ कुरा सोच्छौँ। कोही किन बाटो बिराउला, विधि प्रणालीलाई पालन गरेर अगाडि चल्ला भनेर हाम्रो सोचाइ त्यो हुन्छ एक। दोस्रो कुरा, तर यस अस्ति 15 गतेका हरकतबाट हामीले थप शिक्षा पनि लिएर आवश्यक सतर्कता सजगता अपनाउनु पर्छ भन्ने पनि हामी त्यो निष्कर्षमा छौँ।
पछि 15 गतेको घटनाको विश्लेषणमा पूर्व राजाले बाटो बिराइसके, अब के गर्ने?
अब राज्यको कानुन आकर्षित हुनुपर्छ, कानुनले जसलाई जे जे गर भन्छ त्यो कुरा गर्नुपर्छ।
जस्तै कुन हदसम्म, कतिसम्म, के के गर्ने?
होइन, कुन अचम्म, त्यो त त्यो कर्म कुकर्मको आधारमा त्यसको फैसला हुन्छ।
तपाईँहरूभन्दा नि बालेन शाह अगाडि बढिसके, उनले त दण्ड जरिवाना सबै लगाइसके, पत्रै काटिसके काठमाडौँ महानगरपालिकाका मेयरले।
होइन, उनले होइन यसमा होइन, ठिक छ नि, त कसैले पनि के लोकतन्त्रको यही त हो नि। लोकतन्त्रमा त के भन्दाखेरि जतिसुकै आफू चाहिँ पूर्व हैसियत भनेर प्रस्तुत गरे पनि सबै कानुनको नजरमा बराबर हुन्छन् भन्ने खालको कुराको अभ्यास हुनुपर्छ। त्यही अभ्यास गरिएको हो। त्यो के
पछि बालेन्द्र शाहले ठिक गरेका हुन्।
होइन, त्यो त त्यो उनले चाहिँ बेठिक गरेको भनेर किन भन्ने?
पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7 लाखभन्दा माथि जरिवाना
होइन, 7 लाखले मात्रै त्यो त भन्छ नि।
दण्ड जरिवाना तोकेर पत्र काटिसके।
होइन, त्यही त, त्यो सकारात्मक कुरा हो, त्यसलाई अन्यथा म भन्दिनँ।
तर पूर्व राजाको सेवा सुविधा सरकारले खोज्दैछ भनेको आधिकारिक निर्णय समेत आउन सकिरहेको छैन।
होइन, यसमा यस्तो नि, सबैको बेला आउँछ, हरेक कामहरू कुन बेला गर्ने कसरी गर्ने भन्ने त्यसको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, हेर्दै जाउँ न। र गर्छ, सरकारले गर्छ, नगर्ने कुरै होइन।
सरकारले केही गर्छ, पूर्व राजालाई त्यत्तिकै छोड्दैन सरकारले, केपी ओली नेतृत्वको सरकारले।
यो कर्मको आधारमा परिणाम भोग्नुपर्छ हर कोहीले,
कर्मको आधारमा
परिणाम भोग्नुपर्छ हर कोहीले।
पछि चैत 15 गतेको अस्ति पूर्व राजाको कर्म हो त्यो।
त्यही त, त्यो त जे होस् कर्मको आधारमा भनेपछि सरकार चुप लागेर बस्दैन, यति म भन्न सक्छु। सरकार चुप लागेर बस्दैन। जे अस्तिको घटना घटेको छ, जे सन्देश त्यो दिएको छ, त्यस पछाडि नेपथ्यमा को कसले भूमिका खेलेका छन् त्यसको हिसाब किताब सरकारले गर्नुपर्छ, गर्छ।
त्यो ठुलो जनधनको क्षतिको जिम्मेवारी कसले लिने?
आयोजक जो हो उसले लिनुपर्छ।
दुर्गा प्रसाई कि पूर्व राजा ज्ञानेन्द्र शाहले?
होइन, अब आयोजक को को देखा पर्छन् त्यो सबै त्यो छानबिन गर्ने सिलसिलामा सबै कुराहरू आउँछन्।
तपाईँ सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमालेको नेता, वरिष्ठ उपाध्यक्ष, पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री, आयोजक पूर्व राजा ज्ञानेन्द्र शाह भन्न सरकारले भन्न सक्दैन?
होइन, मलाई के लाग्छ, मेरो व्यक्तिगत विचार, सरकारको धारणा त औपचारिक ढङ्गले बाहिर आएपछि नै हामी सबैले बुझ्नुपर्छ, त्यसको पक्षमा बोल्नुपर्छ। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने यो घटनामा, यो उदण्डतामा पूर्व राजा ज्ञानेन्द्र एउटा को भूमिका निर्णायक महत्त्वको छ। त्यस कारणले हिसाब किताब उनीसित पनि हुनुपर्छ।
चैत 15 गतेको काठमाडौँको तीन कुनेको वितण्डामा पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्व पृष्ठभूमिमा छ, त्यसको हिसाब किताब सरकारले गर्छ।
छ, बिल्कुल बिल्कुल सरकारले गर्नुपर्छ, हिसाब किताब राख्नुपर्छ।
हिसाब किताब कति गरौँगो गर्छ सरकारले?
होइन, त्यो त सरकारले आफ्नो छानबिन गर्ने प्रक्रिया अगाडि बढाइसकेका छ। किनभने छानबिन गर्ने त्यो एउटा चाहिँ आयोग या समिति के बन्दैछ, होइन, त्यसले सबै कुराहरू चाहिँ गर्छ नि त तथ्यको आधारमा।
सुरक्षामा खटेका कर्मचारी मात्रै हटाउँछ कि नजरबन्दमै राख्छ?
होइन, त्यो अहिले मैले भन्ने कुरा होइन, सरकारका कुरा सरकारले छानबिनपछि तथ्य प्रमाणको आधारमा जे गर्नुपर्ने हो सरकारले गर्छ।
अनि उनका वरिपरि रहेका पात्रहरू नवराज सुवेदीदेखि दुर्गा प्रसाईसम्मलाई
यहाँ यसमा तपाईँलाई अझै प्रश्न भएन।
लु भन्नुहोस् त,
म के भन्न चाहन्छु भने लोकतन्त्रमा जसले जे गल्ती गरेको छ, बदमासी गरेको छ, अपराध गरेको छ, संविधान र कानुन विपरीत काम गरेको छ, ऊ दण्डको भागीदार हुन्छ।
त्यो जो कोही होस्, जनरल कमान्डरको नाममा होस् या राजावादी मोर्चाको नेतृत्वको नाममा गरेका पात्रहरू हुन्,
जोसुकै होस्, जोसुकै होस्, जोसुकै होस्, जोसुकै, यो कुनै अलमलको विषय हो र यो अलमलको विषय नै होइन, बस्दैन।
यो होइन। सरकार चुप लाएर बस्दैन।
सरकार हो भने सरकारले गर्नुपर्छ। म त सरकारले के निर्णय गर्छ औपचारिक ढङ्गले सबै त आइसकेका छैन।
छैन।
तर म के भन्न चाहन्छु भने सरकारसित सम्बन्धित पार्टीको एउटा जिम्मेवार व्यक्तिको नाताले म के भन्न चाहन्छु भने सरकारले अपराधको आधारमा दण्ड गर्नुपर्छ।
हो, मेरो प्रश्न यहाँनिर हो।
त्यो छानबिनको आधारमा तथ्य प्रमाणबाट पुष्टि मिल्ने गरी ती चिजहरू छन् भने त्यो दण्डका भागीदार बनाउनुपर्छ।
न्यायिक छानबिन समितिको आवश्यकता छ कि छैन?
होइन जे होस्, न्यायिक छानबिन या के छानबिन भन्ने त्यो त राज्यको तर्फबाट जे गर्ने हो त्यो गरिनेछ, तर छानबिन गरिनुपर्छ। छानबिनको आधारमा तथ्य प्रमाणले पुष्टि गरेको आधारमा जसले जे जे दण्ड पाउनुपर्ने हो दण्ड पाउनुपर्छ।
तर राजावादीहरू तीन कुनेको घटनामा सरकारले उत्तेजना निम्त्याएको र सरकारले वितण्डा मचाउन लागि भिजिल्यान्ते प्रयोग गरेको त्यो आयोजको होइन भनेर राजावादीहरूको त्यो जिकिर छ फेरि।
होइन, राजावादीले के भन्यो भन्दा नि कसैले के भने भन्नुभन्दा पनि तथ्य त कसैको भनाइभन्दा धेरै बलशाली हुन्छन् नि। तथ्यहरू त बलशाली तथ्य त ती मान्छे मरेका छन् त्यहाँ, त्यो एउटा चाहिँ त्यो चाहिँ जुन पेसे
तथ्य हो, मान्छे मरेका छन्, ठुल्ठुला भाटभटेनीमा तोडफोड भएको छ, जडीबुटीमा तोडफोड भएको छ, अनि व्यक्तिका घर घरमा ढुङ्गा मुढा गरिएको छ, दुईटा युवाहरूको ज्यान गएको छ, सञ्चारकर्मीको ज्यान गएको छ।
कति आगजनी भयो, ढुङ्गा मुढा गरिएको छ, ज्यान गएको छ भनेपछि त्यहाँ चाहिँ एकदम त्यो एउटा पेसेवर अपराधी जस्तो ढङ्गले जुन किसिमले सुरक्षाकर्मीको ज्यानमाथि खतरा मोल लिने हिसाबले, खतरा सिर्जना गर्ने हिसाबले जुन किसिमले त्यहाँ एउटा चाहिँ सिनेमाको चाहिँ क्रिमिनल, सिनेमामा देखिने क्रिमिनल जस्तो किसिमले चाहिँ त्यहाँ गाडी गुडाइएको छ, त्यो सबै त देखिएकै कुरा हो नि।
यति पनि आकलन गर्न सकेन, सरकार अलिकति कमजोर देखियो पृष्ठभूमिमा।
त्यो खैर के के गर्नु पर्थ्यो भन्ने खालको कुरा समीक्षाको विषय हुनसक्छ।
अब अर्को महत्त्वपूर्ण प्रश्न, आम मानिसको चासो यो आन्तरिक शक्तिले मात्र होइन, यसको ब्याकफोर्स बाह्य शक्ति पनि छ भनिरहेको छ। मैले अलिकति पृष्ठभूमि जोडेँ। पूर्व राजा पोखराबाट काठमाडौँ आउने क्रममा गरेको प्रदर्शन र त्यसमा भारतका युपीका मुख्यमन्त्री योगीको फोटो प्रदर्शनी र मान्छेले त्यहाँनिर अलिक बढी चासो राखेका छन्। यो आन्तरिक शक्तिले मात्र होइन, बाह्य शक्तिको ठुलो बल छ, गणतन्त्र फ्यालिन सक्छ भन्छन्।
म खालि यति मात्रै भन्न चाहन्छु, यो गणतन्त्र नेपालका पोलिटिकल फोर्सहरूले, डेमोक्रेटिक पोलिटिकल फोर्सेसहरूको तागतमा आएको हो। यो उनीहरूकै तागतमा यो सुरक्षित छ, सुरक्षित हुन्छ, सुदृढ हुन्छ, अझै परिमार्जित हुन्छ, व्यवस्थित हुन्छ। यो कसैले धारे हात लाएर यो जान सक्दैन, एउटा कुरा यो। दोस्रो कुरा बाह्य शक्तिको कुरा भन्नुभन्दा पनि हामीले हाम्रा कमी कमजोरीहरूलाई समयमै केही छन् भने सच्याउनुपर्छ र बाह्य शक्तिलाई अवाञ्छित ढङ्गले, अनुचित ढङ्गले बेसी ताकझाक गर्न दिनु हुँदैन।
बाह्य शक्तिको चाहिँ तपाईँ त्यो खालको रणनीति स्ट्राटेजी चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँ यत्रो भू राजनीति बुझ्या मान्छे।
होइन, तपाईँले नै अहिले जिज्ञासा राख्नुभयो, केही केही दृष्टान्तै दिनुभयो, ती कुराहरू बाहिर आएका छन्। अब ती त्यसका कति सत्य हुन् कति होइनन् त्यो छानबिन हुन्छ।
भारत कुनै पनि हालतमा यो मुलुकमा सनातन हिन्दू राज्यको पक्षमा छ भन्छन् क्या, यो आम मानिसमा परेको छ।
होइन, कुन देशमा के ल्याउने भन्ने कुरा त सम्बन्धित देशले आफ्नै आफ्नै बारेमा सोचे हुन्छ, अर्को आफ्नै देशमा के ल्याउने भनेर सोचे हो, अर्को देशमा कुनै चिज ल्याएर इम्पोज गर्न चाहने कुरा यो आजको जुगमा त्यो कुनै हालतमा मान्य हुन सक्दैन।
72को संविधान र केपी ओलीको नेतृत्वको सरकारलाई छिमेकी मुलुक भारतले त्यति मान्न तयार भइरहेको छैन। त्यो कारण र कारक यो हो पनि भनिरहेछन् मान्छेहरूले।
होइन, यसमा के हो भने नि, नेपालको संविधान नेपाली जनता, नेपाली जनताका प्रतिनिधिले बनाउने होला, नेपालका पोलिटिकल पार्टीले बनाउने होला। हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू शुभचिन्ता व्यक्त गर्न सक्छन्, सद्भाव प्रकट गर्न सक्छन्, तर हामीलाई यो गर त्यो गर भनेर डाडु पुन्यु हातमा लिएर हामीलाई डिक्टेट गर्न सक्दैनन्।
ढुक्क छन् राजावादीहरू, यो पो अचम्म छ त।
त्यही त देशभक्त हुँ भन्नेहरूको तमासा देखिरहनु भएको छ। नाङ्गेझार हुन के बाँकी रह्यो? हामीलाई बाह्य कुनै शक्तिको नाम लिएर उनीहरूले सघाउँछन् र उनीहरूको बलमा, उनीहरूको सपोर्टमा हामी चाहिँ यो मुलुकमा राजतन्त्र ल्याउँछौँ भन्ने भन्छन् भने ती
ढुक्क छन्, प्रष्टै बोल्छन् सडकमा।
होइन, ती कुन गतिका कुन मतीका मान्छे हुन् तिनीहरू? तिनीहरूले देशभक्तिको पगडी लाउनु त्यो सुहाउने कुरा हो कि होइन? त्यो जुन व्यक्तिहरू, जुन शक्ति आफूलाई बाह्य शक्तिको आड भरोसामा हामी चाहिँ चल्छौँ भन्न लाज मान्दैनन्, तिनीहरूलाई त वास्तवमा उनीहरूको नक्कली राष्ट्रवादको चाहिँ यो नकाब उतारिदिनु जरुरी छ।
यो नक्कली राष्ट्रवादको नकाब
नकाब। त्यसकारण जो विदेशीको इसारा
आयो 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 भन्छन् त मान्छे छक्क परिरहेछन्।
होइन आयो ठिक छ नि, त्यो विदेशीको जुठो पुरो खाएर चम्किन चाहनेहरूले भन्न सक्छन्, तर राष्ट्रिय देशभक्तहरू, स्वाभिमानीहरू, आफ्नो एउटा सार्वभौमिकता अखण्डताको पक्षमा रहनेहरू, बाह्य हस्तक्षेप नरुचाउने शक्तिहरू, व्यक्तिहरू, पार्टीहरू जबरजस्त छन्, तिनीहरूले त्यस्ता कुराहरूलाई चल्न दिँदैनन्।
अलि पर गयो भने जेठसम्म मात्रै भन्छन्।
होइन, त्यो मिति तोक्ने कुरा त तपाईँले यो सरकार बनेपछिदेखि अब कहिले ढल्छ कहिले ढल्छ, एक महिना काट्न पाउँदैन, 15 गते काट्न पाउँदैन, दसैँ तिहार काट्न पाउँदैन भन्दै अनेक कुराहरू भनेको होइन, भन्दै आएको होइन, तर त्यसले के अर्थ राख्छ? त्यस कारणले अब हाम्रो सामुन्नेमा मुलुकको डेमोक्रेसीको पक्षमा रहेका देशलाई माया गर्ने शक्तिहरूले आफूमा केही कमी कमजोरी छन् भने ती कुरालाई सच्याउनु जरुरी छ। एक त्यही त सच्याउनु जरुरी छ।
हो, तपाईँले एकदमै शानदार यो सवाल उठाउनु भयो। अब चाहिँ मेरो प्रश्न छ।
र बाह्य हस्तक्षेप अवाञ्छित ढङ्गले कुनै चिज हुन्छ भने त्यसको एकताबद्ध ढङ्गले दृढतापूर्वक प्रतिवाद गर्नुपर्ने आवश्यकता छ।
त्यो मेरो दोस्रो प्रश्न। मेरो पहिलो प्रश्न चाहिँ गणतन्त्रवादीको नाइके भन्नेहरू म नामै तोक्छु। पछिल्लो समय चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, समाजवादीका अध्यक्ष माधव नेपाल, बाबुराम लगायतका मान्छेहरूप्रति चाहिँ अलिकति मान्छेहरूमा अलिक बढी नै इरिटेसन भएको छ। यो कुनै ज्ञानेन्द्र शाहको आकर्षण होइन, राज संस्थाको लोकप्रियता पनि होइन, यो गणतन्त्रप्रतिको आक्रोश पनि होइन, नेतृत्वप्रतिको चाहिँ इरिटेसन हो। मान्न तयार हुन्छ?
यसमा यो सोलो डोलो म मान्ने पक्षमा छैन। केही केही कार्य सम्पादनमा कमीहरू हुन सक्छन्, सेवा प्रवाहमा केही नमिलेको हुनसक्छ, सुशासन दिने कुरामा केही कमी हुनसक्छ। तर म के भन्न चाहन्छु भने सोलो डोलो ढङ्गले यस्तो हो भनेर भन्ने कुराको किमार्थ त्यो सत्य पनि होइन, स्वीकार गर्न पनि सकिँदैन।
तर आम मान्छे त्यो भन्छन्,
होइन, आम मान्छे होइन, कसलाई तपाईँ देख्नु आम मान्छे?
सडकमा त्यही सुनिन्छ।
तपाईँलाई म बताउँ, अस्ति भर्खर अहिले चुनाव भयो, उपनिर्वाचन होइन, उपनिर्वाचन भयो, यी राजावादी भन्नेहरू कहाँ गए?
ल भन्नुहोस् त, स्थानीय तहको उपनिर्वाचन जमाना जफत भइरहेछ धेरै ठाउँमा।
जमाना एक्ज्याक्ट। यदि त्यस्तै हुन्थ्यो भने त त्यो त प्रकट हुन्थ्यो नि, मतमा प्रकट हुन्थ्यो, मतमा त प्रकट हुन्थ्यो होला नि,
राजावादीका दलहरूको मतमा प्रकट हुन्थ्यो।
प्रकट हुन्थ्यो। आखिरमा डेमोक्रेटिक प्र्याक्टिसमा भनेको त मतमा प्रकट हुने कुरा पनि हो, त्यो मतमा प्रकट हुन्थ्यो होला, कहाँ गयो? विद्यार्थीहरूको निर्वाचन भयो, तपाईँ देखिरहनु भएको छ, को कुन
काङ्ग्रेस, एमाले, माओवादी पहिलो, दोस्रो, तेस्रो भए।
भनेपछि त यो सब बकवास हो, बकवास हो। केही असन्तुष्ट अराजकता
त्यो सडकमा आउने अनुहार चाहिँ के हो त फेरि?
होइन, त्यो त के भने अराजकताको आगो सल्काइदिएपछि त अनेक ढङ्गले कुराहरू हुन्छन् नि। अराजकताको आगो सल्काउन सजिलो छ के? त्यति मान्छे नै निर्णायक हुन्, ती मान्छे नै निर्णायक हुन्, त्यो गलत कुरा हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने होइन, कमजोरी ठिक छ, मैले आफूले तपाईँले भन्नुभन्दा पहिले नै मैले आफूले उल्लेख गरेँ कतिपय कुराहरू, खास गरी जनतालाई सेवा प्रवाह गर्ने कुरामा, कतिपय सुशासनसित गाँसिएका कतिपय सवालहरूमा प्रश्नहरू हुन सक्छन्, ती सुन्नुपर्छ, हामीले सुन्नु पनि पर्छ, सुन्नुपर्छ र ती कमजोरी छन् भने सच्याउनु पनि पर्छ।
तर कमजोरी चाहिँ भएको छ पोखरेलज्यू, कमजोरी चाहिँ भएको छ। ओ सच्याउने कहिले?
होइन, यस्तो यसमा ठिक छ।
ढिला भइसक्यो, समय घर्किसक्यो, मान्छे आक्रोशित भइसके, यो देशमा निराशाभन्दा अरू केही पनि बिक्री छैन, उत्पादन त्यति मात्रै भइरहेछ, अनि के गर्ने?
तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, 2047 सालसम्म देशको स्थिति के थियो, विकास निर्माणको कुरा के थियो, एक। दोस्रो कुरा 47 सालदेखि 72 सालसम्म संविधान जारी हुने बेलासम्म विकास निर्माणको कुरा, सुशासनका कुरा, जनतालाई सेवा प्रवाह गर्ने कुराको अवस्था के थियो र 72 सालदेखि अहिले 81 सालसम्म के छ। म यो सबै विवरण तपाईँलाई अहिले म प्रस्तुत गर्न चाहन्छु, तर म
मै भन्दैछु 98-99% कहाँ बिजुली पुगेको छ?
त्यही त
देशभर सडक सञ्जाल छ, बिजुली बत्ती पानी लगभग धेरै ठाउँमा, अधिकांश ठाउँमा पुगिसकेका छ, तर पनि मान्छेहरू निराशा छन्।
पुग्यो हो। त्यसमा हो, यही यहीँनिर खोज्नुपर्ने जरुरत छ। हामी केमा हेर्ने त भन्दा हाम्रो चित्रमा हेर्नु पर्यो। त्यो चित्र के हेर्नु पर्यो भने 47 साल राजाको शासनभन्दा राजाको शासन रहन्जेलसम्म के अवस्था थियो, त्यसपछि बहुदलीय व्यवस्था आएर 10 वर्षे हिंसात्मक यो लडाइँ चलेको बेलामा, हिंसात्मक विद्रोह भइरहेको बेलामा, या पछि अनेक यो संविधान जारी हुनुभन्दा पहिलेसम्म विकास निर्माणको गति कस्तो रह्यो, चित्र कस्तो रह्यो र 72 सालदेखि यतातिर के रह्यो, त्यो केमा हेर्ने त भन्दा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, पर्यटनमा, यिनै कुरा रोजगारीमा हेर्नु पऱ्यो कि परेन भनेपछि हेर्ने त यिनै चिजमा होला नि, त्यत्तिकै भावनाको आधारमा कुरा गरेर त हुँदैन।
हो। रोजगारीमा,
यही चिजमा आधारित भएर हामीले केलाउनु जरुरी छ एक। तर पनि म अघि पनि मैले सुरुमा भने कि वास्तवमा केही कमीहरू हुनसक्छ, कमजोरीहरू हुन सक्छन्। केमा भन्दा प्रभावकारी ढङ्गले एउटा सुशासन दिने सवालमा, जनताले सेवा पाउने कुरामा जुन माग छ, हुटुटी छ जनताको, त्यो हुटुटी अनुसारको नभएको हुनसक्छ। त्यो नभएको कुरामा पनि सोलो ढोलो कुरा गर्ने पक्षमा छैन म। निश्चित निश्चित विषयहरूमा कमजोरी हुन सक्छन्। ती कमजोरी त लोकतान्त्रिक प्रणालीभित्र कमजोरी सच्याउने त लोकतान्त्रिक विधि हो नि, अर्को के हो र? जस्तो भनौँ, मान्नुहोस् कुनै नेता कुनै पार्टीले बदमासी गर्यो, कुनै पार्टी अयोग्य भयो, कुनै नेताले फट्याइ गर्यो, भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, त जनताकै हातमा छ नि दण्ड गर्ने।
गर्यो गर्यो,
लोकतन्त्रले दण्ड गर्ने अधिकार त जनताकै हातमा दिएको छ भनेपछि मिति तोकिदिएको छ भनेपछि त यो बकवास किन?
आवधिक निर्वाचनमा दिएको छ, मिति तोकिदिएको छ।
यदि मान्नुहोस् एमाले भित्रको कोही, काङ्ग्रेसभित्रको कोही या माओवादीभित्रको कोही फटा काम गर्यो, बदमासी गर्यो भने
फट्याइ गर्यो, बदमासी गर्यो, पदको दुरुपयोग गर्यो, भ्रष्टाचार गर्यो भने
त दण्डको भागीदार त हुन्छ। दण्डको भागीदार हुने जनताकै हातमा छ त्यो कुरा गर्ने भनेपछि यो बकवास किन?
यति धेरै निराशा पनि त किन?
होइन, यसमा यस्तो यस्तो हुन्छ, यसमा निराशा होइन, मैले बुझेँ।
यति धेरै निराशा कहाँनिर कमजोरी हो? यो गणतन्त्रवादीले खोज्ने कुरा होइन।
त्यसमा के हुन्छ भने जस्तो यसको पृष्ठभूमि पनि अलिकति हेर्नुपर्छ। जस्तो के भयो भने मेरो दृष्टिकोणमा बहुदलीय व्यवस्था आइसकेपछि 2-4 वर्ष मात्रै यसो तङ्ग्रिँदै थियो, माओवादी जनयुद्ध सुरु भयो। 10 वर्षसम्म त्यो जनयुद्धले के के गर्यो, अहिले त्यता विवरणतिर नजाउँ, गर्नु नगर्नु गर्यो। त्यसपछि मान्छेहरू विस्थापित हुने, स्वाभाविक ढङ्गले विकास निर्माणका प्रक्रिया अब अवरुद्ध भयो, अस्तव्यस्त भयो।
लामो समय विकास निर्माण अवरुद्ध भयो, मुलुकको संरचना नै अस्तव्यस्त भयो।
त्यति मात्रै होइन, एउटा अपसंस्कृतिको प्रारम्भ भयो। अब लुटपिट, हाटहुट, लुटलाट, यही सिलसिला सुरु भयो नि। मैले कुनै अमुक माओवादी आन्दोलनमा लागेको व्यक्तिहरूलाई, नेताहरूलाई, साथीहरूलाई टार्गेट गरेर बोलेको होइन, त परिणाम त त्यो देखियो नि। त वास्तवमा मान्छेहरू
सँगै व्यवस्था बदलिँदै सँगै अराजकता पनि भित्रियो।
अराजक विस्थापित, मान्छेहरू गाउँबाट विस्थापित भए, कि त माओवादी आन्दोलनमा लाग्नुपर्ने, कि मारिनुपर्ने, कि भाग्नुपर्ने, त्यो स्थिति पैदा भयो। त्यसपछि तमाम खालका विकृति, अरबौँ खरबौँको सम्पत्ति नोक्सान भयो, बाहिर जाने सिलसिला चाहिँ त्यसपछि सुरु हुँदै हुँदै गयो, डरलाग्दो ढङ्गले त्यो सङ्ख्या बढ्दै गयो। यो छ नि। अनि अलिकति शान्ति प्रक्रिया प्रारम्भ भएर केही कुराहरू टुङ्गिँदै थियो, त्यो भुइँचालोको कुरा, भूकम्पले हामीलाई तहस नहस बनायो, कोभिडले हामीलाई अप्ठ्यारो बनायो, त्यसपछि हामी बिस्तारै बिस्तारै तङ्ग्रिन त खोज्दैछौँ नि। त यो रिलेटिभली यो स्थितिमा हेर्नु जरुरी छ। यो सन्दर्भमा
तर 17 वर्षमै ज्ञानेन्द्र शाहले टाउको उठाउँदैछन्।
त्यही त मैले भनिहालेँ नि, होइन?
17 वर्षमा
यी कमजोरीलाई मा टेकेर यो लोकतन्त्रमाथि हमला गर्ने जो दुस्साहस हुँदैछ, यो हामीले बुझ्नुपर्छ।
गणतन्त्रवादीले एकपुष्ट जवाफ दिन्छन्।
दिन्छन्
काङ्ग्रेस एमाले माओवादी एउटै कित्तामा आउँछन्, रासोपा समेत आइसकेका छ आउन त।
होइन, के भने मैले बुझेँ कुरो के हुन्छ भन्नुला भने कामले नै नजिक हुने या कामले नै टाढा हुने, मुद्दाले नजिक हुन्छ, मुद्दाले टाढा हुन्छ।
हो,
अहिले यदि साँच्चै हामी जेन्युनली यो प्रतिगमनको प्रयत्न हो भन्ने कुरामा साझा निष्कर्षमा पुग्छौँ, त्यसको प्रतिवाद गर्नुपर्छ भन्छौँ भने जसले यसलाई भन्छन्, ती त एक ठाउँमा उभिन्छन् नि,
तर फेरि अस्तिको समाजवादी मोर्चाको 15 गतेकै समाजवादी मोर्चाको सभामा चाहिँ केपी ओली चाहिँ राजावादी हुन् भने प्रचण्डले।
होइन? ठिक छ, ती कुराहरू भन्छन्, तर कामकै आधारमा नजिक वा टाढा हुन्छ। म त के भन्छु भने गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहने शक्तिहरू एकताबद्ध हुने फेरि एउटा नयाँ अवसर आएको देख्छु म।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विश्वास गर्ने पार्टीहरू एउटै किताबमा उभिने एउटा अवसर हो।
अवसर आएको यो जुन प्रतिगमनकारी यो राजतन्त्र राजावादीहरूले जुन शिर ठाडो उठाउन कोसिस गर्दैछन् त्यसको प्रतिवाद गर्ने शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता देख्नु।
राजावादीले गणतन्त्रवादीलाई चेतावनी दिइरहेछन्, धम्की दिएका छन्, जहाँको त्यहीँ भिड्छौँ भनिरहेछन्।
ठिक छ नि, त्यो त भन्न पाउने भए भनाइलाई नै अन्यथा लिनु पनि भएन, तर होइन बुझेँ कि त त्यसको प्रतिवाद पनि हुन्छ नि।
सुरु गरिसके त।
यो गणतन्त्रका पक्षधर शक्तिहरू भनेको यो त्यत्तिकै ख्याल ख्यालमा चल्ते चलाते यसो भुइँफुट्टा भएर उम्रेका होइनन् भन्ने कुरा बुझ्नु पर्यो उनीहरूले।
आम नागरिक हाम्रो पक्षमा आउँछन् भन्छन् राजाभाइ त।
यो गौरवपूर्ण होइन, मैले के भन्छु भने यो शक्तिहरू गौरवपूर्ण इतिहास बोकेको शक्ति हो, भविष्यको सुस्पष्ट मार्गचित्र बोकेको शक्ति हो र वर्तमानमा सङ्गठनात्मक संरचना र ठोस कार्यक्रम बोकेको शक्ति हो। तिनीहरूले बुझ्नु जरुरी छ।
तर पार्टीभित्रको नेतृत्वको पनि रूपान्तरणको प्रश्न उठाइरहेछन्।
ती हाम्रा आन्तरिक बिजनेस हो।
त्यही आन्तरिकले नै आम नागरिकलाई परेको छ।
त्यो आन्तरिक बिजनेस ठिक छ, ती पनि हामी हाम्रो
अनि प्रचण्ड 37 वर्षदेखि एउटै पार्टीको अध्यक्ष भएर हिँडिरहेछन्। अझै दोस्रो कार्यकाल रजगज शेरबहादुर देउवाको चलिरहेछ। केपी ओली तपाईँ पार्टी अध्यक्ष भएर रिटायर हुनुपर्ने बेलामा तपाईँ अझै पनि केपी शर्मा ओलीलाई पार्टी नेतृत्व मान्न तयार बाध्य हुनुहुन्छ।
होइन, यसमा यो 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 चाहिँ एउटा के भने नि, अनि निराशा जगाउनेहरूले 86 वर्षका नवराज सुवेदीलाई अगाडि ल्याउँछन्, हो,
त्यो पनि एउटा निराशाको उपज हो। हो,
देखिरहनु भएको छ। अनि पुनर्स्थापित हुन खोज्ने राजा स्वयं कति वर्षका छन्
86 वर्षकै छन्।
भनेपछि जे होस् जति वर्षका होलान्,
तिनीहरू, मैले भने तिनीहरूलाई मन पराएर नागरिक त्यहाँ पुगेका होइनन्, निराशाको पोको बोकेर पुगेका हुन्।
मेरो भनाइ तर्क कसले गर्दैछ भन्दा त्यस्ता पात्रहरूलाई अगाडि सार्ने। त्यस कारणले उनी
दुर्गा प्रसाई ऋण मिठा गरिदिन्छु भनेर सार्वजनिक कार्यक्रम बोल्छन्, त्यसो पछि मान्छे लागिरहेछन्, मान्छे अपेक्षा खोजिरहेछन्,
मान्छेहरू के भने भ्रमको शिकार पनि हुन होइन, त्यही त अपेक्षा पनि छ।
भ्रमसँगै अपेक्षा पनि खोजिरहेछन्।
त सम्बोधन हुन सक्ने कुराहरूलाई सम्बोधन गरिदिनुपर्छ, भ्रमको निवारण गरिदिनुपर्छ।
यो गणतन्त्र आउँदाखेरि 5 बुँदे सहमति भएको छ, ज्ञानेन्द्रलाई पनि स्पेस दिने भनेर त्यसको धोका हो। यो कुरा चाहिँ अब खोल्छौँ, खोल्नुपर्छ, त्यो प्रमाण सार्वजनिक गर्छौँ भन्छ राजावादीहरू। त्यो बेला त्यस्तो भएको थियो।
जनताका जनताबाट मैले बुझेँ, जनताबाट निर्वाचित भएको सर्वोच्च निकायबाट कार्यपालिका, विधायिका, न्यायपालिकाको समेत हैसियत राख्ने गरी स्थापित भएको जुन सर्वोच्च निकायबाट फैसला भइसकेको कुराप्रति त्यसमा अन्यथा टिप्पणी किन?
मेरो आशय बुझ्नु प्रश्नको।
जहाँसम्म त्यो सम्झौता भएको भन्ने कुरा म तपाईँलाई के बताउँछु भने त्यो किमार्थ होइन,
तपाईँ पनि एउटा साँची हो होइन?
गलत कुरा हो, त्यो गलत कुरा हो,
5 बुँदे सहमति भएको छ राजाको स्पेसको लागि।
त्यो गलत कुरा हो।
त्यसपछि मात्रै राजा नेपालमै बस्न र परिवर्तन गणतन्त्रलाई आत्मसात गर्न पुगेका हुन्। त्यहाँ
तपाईँ संविधान सभाले फैसला गरेको कुरा बिर्सिनुहुन्छ? संविधान सभा हो, त्यही त, संविधान सभाले फैसला गरेको कुरालाई किन बिर्सिएको?
म ती साथी थिएँ, म पनि त्यो राति म त्यहीँ थिएँ, बम पड्किँदाखेरि त्यहीँ नजिकै थिएँ म।
संविधान सभाले फैसला गरेको चिजलाई, संविधान सभाले नै फैसला गरेको चिजलाई फेरि त्यसलाई उल्टाउने हिसाबले
धोका भयो भन्छन् राजावादीहरू।
त्यो गलत कुरा हो।
संविधान सभामा भएको ल भन्नुहोस् त,
एउटा कुरा, एउटा तपाईँ यसमा धेरै रिपिट गर्नुपर्ने आवश्यक छैन। एउटा कुरा के बुझ्नुहोस् भने एक लाइनमा म भन्न के चाहन्छु भने अनिर्वाचित र वंश परम्परामा आधारित शासन सत्ता नेपालमा कुनै हालतमा स्वीकार्य हुँदैन।
एक लाइनमा प्रश्न पारिदिनुहोस् त। जस्तो परिस्थिति आए पनि सामना गर्न तयार।
जस्तो परिस्थिति आए पनि सामना गर्न तयार। अनिर्वाचित ठिक छ, यदि ज्ञानेन्द्रलाई पोलिटिक्स गर्ने मन छ भने पार्टी खोल्ने, चुनाव लड्ने, आउने, आफ्नो जुन हिजो राजा हुँदाखेरिका सपनाहरू के के छन् ती सपनाहरू देशलाई सुशासन दिने सन्दर्भमा के के सोचेका छन् भने गर्ने, जनताको विश्वासको मत लिने। तर वंश परम्परामा आधारित भएर बदनाम भएको संस्थालाई वंश परम्परामा आधारित भएर फेरि पुनर्जीवन दिने कोसिस गरिन्छ भने त्यो कसरी स्वीकार्य हुन्छ?
त्यो सम्भावना छैन।
सम्भावना छैन।
गणतन्त्रवादी जस्तो सुकै पनि मूल्य चुकाउन तयार छन्।
गणतन्त्रवादीहरू जुन कजको लागि उनीहरूले आफ्नो अडान कायम गरेका हुन् त्यसको लागि उनीहरू एकताबद्ध भएर जान सक्छन्।
राष्ट्रिय सहमतिको सरकार बन्छ यो बिचमा चर्चा छ।
होइन, राष्ट्रिय सहमतिको सरकार होइन, चर्चा त के भने अब यो परिस्थितिको सामना गर्नको लागि सरकार नै काफी छ। गणतन्त्रका पक्षधरहरूलाई सबैलाई गोलबन्द गरेर जानुपर्ने आवश्यकता छ।
प्रचण्ड छैन भन्छन्।
होइन, ठिक छ नि, प्रचण्डजीले या अरू कोही नेताले कुन बेला
माधव नेपाल पनि हिजै साँझ ओली सरकार सक्षम भएन भन्दै थिए।
होइन ठिकै छ भन्न त पाइयो, त्यो त भनेकै कुराको आधारमा रियाक्ट गरिहाल्नुपर्ने जरुरत छैन। तर विथ ड्यु प्रोसेस बनेको सरकारले आफ्नो प्रक्रियासम्म ढङ्गले गरिरहेको कामलाई यो भएन त्यो भएन भन्ने खालको कुरा विपक्षीको हिसाबले एउटा मानसिकता राखेर बोल्ने कुरालाई अन्यथा टिप्पणी गर्न चाहन्न म। तर आजको जुन सिचुएसन छ त्यो सिचुएसनमा जुन किसिमले गरेको छ तुलनात्मक रूपमा यो पोजिटिभ नै हो, पोजिटिभ
पछि राष्ट्रिय सहमतिको सरकार अहिले सम्भावना छैन, ओली सरकार नै काफी छ।
होइन। यो त यो अहिले एक्जिस्टिङ सरकार छ, यसले डेलिभरी दिइराखेको छ। फेरि कतिपय विषयहरूमा छलफल
तर माधव नेपालका कार्यकर्ता चाहिँ दुर्गा प्रसाईले हल्लाइदियो भन्छन्, त्यस्तो खालको टिप्पणी गरेर भएका छन्।
होइन, कोही एउटा आतङ्ककारी, कोही एउटा फटा, कोही एउटा दुस्साहसी मान्छेले मान्छे मार्दै हिँड्यो, आगो लाउँदै हिँड्यो भने तत्काल त टेरराइज त हुने भयो नि। तर के त्यसैबाट थर्किन्छ सरकार?
थर्किँदैन,
थर्किँदैन। कसरी थर्किन्छ? गलत कुरा हो त्यो।
त्यो आत्मबल छ ओली सरकारसँग।
किन नहुनु?
तर शिथिल भयो ओली सरकार। यो समयको नेतृत्व चाहिँ 8-9 महिना 8 महिना भयो, त्यति भएन भनिरहेछन्।
यसमा के हो भने दुईटा कुरा, यो सरकार बनेपछि भएका दुईटा पोजिटिभ कुरा।
खुलेरै कुरा गरौँ न।
एउटा नेगेटिभ डिरेक्सनमा गइरहेको जुन परिस्थिति थियो त्यसलाई रोक्ने काम गरेको छ। त्यो नेगेटिभ डिरेक्सन भनेको के हो भने सरकार अब आज बदलिन्छ, भोलि बदलिन्छ, म्याजिक नम्बरवालाको सरकार बन्छ, होइन, अनेक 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 खालका कुरा थियो, अनिश्चितताको स्थिति थियो जसले डेलिभरीलाई एकदम झन् प्रभावित बनाएको थियो, कमसेकम त्यसलाई रोक्यो, होइन।
प्रचण्डहरू त्यही भन्दै हिँडेका थिए।
एक दोस्रो कुरा, जुन अधोगतितर्फ मुलुक जाँदै थियो कतिपय विकास निर्माणका कुराहरू, त्यसलाई रोकेर सकारात्मक दिशातर्फ लैजाने पहल र प्रयत्न भएको छ, दुईटा कुरा। तर यति गर्दा गर्दै पनि गर्नुपर्ने जति कुरा नभएको हुनसक्छ, हुनुपर्ने जस्तो अझै नभएको हुनसक्छ, कतिपय ठाउँमा तालमेल नमिलेको जस्तो हुनसक्छ, सुशासनमा
तालमेल चाहिँ नमिलेको हो कि चाहिँ जस्तो देखिएको छ, ठ्याक्कै हुनुपर्ने ठाउँमा ठ्याक्कै भएको छैन।
होइन। त्यही त
अनि यो त काङ्ग्रेस एमालेको सरकार हो।
मैले तपाईँलाई नै चिलाइरहेको ठाउँमा कन्याइदिए जस्तो भएछ, मैले नै भने नि त त्यो, होइन। कतिपय हुनुपर्ने जति काम नभएको हुनसक्छ, त्यो त अलग विश्लेषण गर्ने, समीक्षा गर्ने, फेरि करेक्सन गर्ने कुरो पो हो त। त्यस्ता समस्या छन् भने
यो सरकारदेखि सरकारसम्म होइन यो सरकार,
सरकारदेखि सरकारसम्म होइन,
तर सरकार नै फेल भयो कार्य सम्पादन मूल्याङ्कनमा।
होइन। यस्तो नि, यो हिजोदेखिका एकोमुलेटिभ कुराहरू आएका हुन्छन्, टक्लका आएका मितिदेखि जोड घटाउ त होइन, हिजोदेखिका योजना लाइनमा लागेका कामहरूको आधारमा मूल्याङ्कन गरिएको हुन्छ। अनि कसरी बुझ्ने?
मुलुक ग्रे लिस्टमा पर्यो अहिले भन्नेहरू, मुलुकको आकाश कालो सूचीमा छ।
तपाईँलाई म यी जवाब दिइहालेँ, होइन।
डोनाल्ड ट्रम्पले यो फ्रड देशको भन्यो, ग्रे लिस्टमा पर्यो, भ्रष्टाचारको सूचीमा उक्लिँदो छ।
यो सुन्नु, म भनिहालेँ, तपाईँले धेरै धेरै
यस्तै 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 मात्रै कुरा हुन्छ।
तपाईँले भन्नु ग्रे लिस्टको कुरा के यही आइसकेपछिको भएको कुरा ग्रे लिस्ट हो कि हिजोदेखिका कामहरूको एकुमुलेटिभ कुरा हो?
लु भन्नुहोस् त।
एक। दोस्रो कुरा, विगतमा पनि बेला बेलामा ग्रे लिस्टमा परेको हो कि होइन, एउटा कुरा यो। दोस्रो कुरा, यो सरकार आएपछि नै ग्रे लिस्टमा परेको हो कि वास्तवमा हिजोका सरकारको पालामा भएका कामहरूको एकुमुलेटिभ परिणाम हो, दोस्रो कुरा यो, होइन। अब ब्ल्याक लिस्ट के के भन्नु हो तपाईँले?
नेपालको हवाई कालो सूचीमा छ होइन?
बुझ्नु होइन, यो त यो अहिले यही सरकार आएपछि भएको हो,
तर गणतन्त्रका नायिकाहरूलाई त दोष जान्छ नि।
होइन, बुझेँ कि हिजोदेखिका यी सङ्ग्रहित परिणामहरूको प्रकट अभिव्यक्ति हुन्छ नि त।
यो 17 वर्षदेखिको विकृतिको उपज एउटा उत्पादन हो, यो कारखाना भयो।
त्यही त, यो बुझेँ, मैले बुझेँ, सङ्ग्रहित परिणामको एउटा प्रकट अभिव्यक्ति हुनसक्छ कि
केपी ओली सरकारले एक पुष्ट जवाफ दिनु पर्ने, यो सबै सक्दिएर।
होइन? एकमुष्ट जवाब भनेको यो म्याथमेटिकल उत्तर हुँदैन, यो ट्याक्क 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 यस्तो हुँदैन। यसको त एउटा सिलसिला छ कि छैन? सिलसिलासहित बताउनु जरुरी छ। के अहिले केपी ओलीको नेतृत्वमा सरकार आएपछि ग्रे लिस्टमा परेको हो यो? कि यसको ग्रे लिस्टमा पर्ने सम्बन्धमा मूल्याङ्कन गर्ने ठाउँबाट हिजोदेखिका कुराहरूको कर्मको सङ्ग्रहित परिणाम हो त्यो?
ओली, देउबा, प्रचण्ड तिनटै दोषी हुन्। कति मान्ने हिसाब किताब गर्दाखेरि बराबरी भाग लाग्छ तिनैजनालाई।
अब तपाईँलाई त्यो होइन बराबरी भाग लाग्ला तपाईँलाई। अब किनभने एक ढङ्गले बाहिरबाट तपाईँलाई हेर्दा होला। म के भन्छु भने गुण दोषको आधारमा मूल्याङ्कन गरिनुपर्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भनिनुपर्छ, कमजोरी छन् भने ती कमजोरीलाई कमजोरी हुन् भन्नुपर्छ, जस कसैको पालामा भए पनि कमजोरी भएका छन् भने कमजोरी भन्नुपर्छ। तर सोलो डोलो सबैलाई दामासैले उहीँ गरौँ न भनेर सबैलाई बराबरी यस्तो खाले कुरा हुन्छ। यो चाहिँ यो कस्तो भने अलि अब यो भावनात्मक कुरा मात्रै भयो, ठोस कुरा भएन।
तर आम मान्छेलाई त्यही परिरहेछ, ठ्याक्कै त्यही परिरहेछ।
परिरहेछ त्यो बताउनुपर्छ। यस बिचमा गरिएका कामहरू के के काम गरिए ती कुराहरू जनतालाई बुझ्ने गरी बताउनुपर्छ। वास्तवमा प्रभावकारी ढङ्गले बताउन सकिएको छैन।
तर ठ्याक्कै मानिसहरूको दैनिकीमा चाहिँ गणतन्त्र छिर्न सकेन क्या। ठ्याक्कै दैनिकीमा विकास भयो, निर्माण भयो, बिजुली बत्ती पानी सडक सुरु मार्गमा पनि मुलुक छिरिसकेको छ, हुँदैछ, काम त हुँदैछ, तर ठ्याक्कै दैनिकीमा भएन।
बुझेँ। यो चाहिँ यो एउटा कुरा यो एउटा यो यसमा यस्तो के भयो भने यो परिवर्तन यी तमाम चिजमा भयो, यसलाई प्रभावकारी ढङ्गले उत्पादनसित रोजगारीसित गाँस्ने कुरा अझै प्रभावकारी बनाउनु जरुरी छ आउने दिनमा। उत्पादनसित, उत्पादन भन्नाले कृषि उत्पादन, औद्योगिक उत्पादनसित, रोजगारीसित, पर्यटनको कुरासित थप प्रभावकारी बनाउनु पर्ने जरुरी छ। अब जनरल कुरा गरेर हुँदैन, स्पेसिफिक कुरा गरेर यी क्षेत्रमा अब हामीले चाहिँ डेलिभरी दिने हिसाबले काम गर्नु जरुरी छ।
ठ्याक्कै कहाँनिर घाउ छ त्यहाँको उपचार गर्नु पर्यो।
त्यस कारणले जस्तो भनौँ कृषि उत्पादनको कुरा होइन, कृषिलाई हामीले भनेका छौँ व्यवसायीकरण र आधुनिकीकरण गर्ने, तर के के गरी गर्ने भन्दा अब सरकार नै कुन बेला ढल्ने कुन बेला बन्ने भन्ने स्थिति हुन्जेल त वास्तवमा पोलिसीमा स्थिर ढङ्गले अगाडि जाने कुरा त कठिन हुन्छ होइन।
अनि अहिले त परिपक्व छ नि त सरकार।
परिपक्व छ, त्यसैले त गर्न खोज्दैछ त, गर्न खोज्दैछ। तर यी यस्तै अराजकता अस्थिरता सिर्जना गर्ने इलिमेन्टहरू पनि क्रियाशील भइराखेका छन् होइन। तर म के भन्न चाहन्छु भने हामीले जस्तो कृषिको व्यवसायीकरण र आधुनिकीकरण, उद्योगको सन्दर्भमा हामीलाई हाम्रो नेसनलाई निड भएका चिजहरूको उत्पादनमा जोड दिनु जरुरी छ होइन। र हामीले चाहिँ आफ्नो आवश्यकतामा आधारित भएर उत्पादन गर्नुपर्ने उद्योगहरू खोल्नुपर्ने जरुरी छ। पर्यटन हाम्रो देशको विशिष्टतामा आधारित भएर पर्यटन व्यवसायलाई अगाडि बढाउनु पर्ने जरुरी छ होइन। यी सबै चिज ऊर्जाको सन्दर्भमा अझ थप व्यवस्थित गर्नुपर्नेछ। ककसको पालामा भएका ऊर्जाका स्रोतहरू बाह्य शक्तिलाई बुझाउने काम भयो। खैर यी धेरै कुराहरू छन्। मैले त्यस कारणले मैले के भन्न खोजेको भने अब वास्तवमा उत्पादन र रोजगारी स्वरोजगारी सिर्जना गर्ने कुरामा अबको सरकारले त्यसमा फोकस हुनु जरुरी छ।
यो त आम मान्छेलाई थाहा छ, हिसाब किताब मान्छेले जबसम्म सरकार मानिसको दैनिकीमा छिर्दैन तबसम्म सरकार यस्तै अराजकताहरूले उपयोग गर्न सक्छन्, उपयोग गर्छन्।
अराजक तत्त्वहरूले बुमऱ्याङ गरिरहन्छ।
त्यही कारणले व्यवस्था अप्ठ्यारोमा पर्न सक्छ।
ठिक हो, ठिक हो। त्यस कारणले अब सरकारले फोकस गर्न खोजेको चिज यसैमा हो।
अनि तर कुलमान घिसिङले तपाईँहरू हटाउनुहुन्छ अनि
एउटा कुरा कुलमान घिसिङको बारेमा म त धेरै कुरा त मलाई थाहा छैन, तर मैले बुझेअनुसार के हो भने एकछिनलाई मान्नुहोस्, कुलमानकै इन्टरभ्यू मैले हिजो अस्ति हेर्दै थिएँ। मैले यो गरेर तपाईँले कसरी गर्नु भन्दा केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा ल्याउनु भएको योजनालाई मैले कार्यान्वयन गर्न अगाडि बढेको हुँ। यो मेरो भनाइ होइन, कुलमानजीले इन्टरभ्यूमै बोल्नुभएको कुरा छ यो है, भन्नुभएको छ।
म सुनेको छु।
अब एउटा कर्मचारीलाई मान्नु सरकारले के के कुरा बुझेर बिदा गर्यो, एउटा कर्मचारीलाई सरकारले नियुक्ति गरेको कर्मचारीलाई सरकारले बिदा गर्छ भने यसमा उत्पात गर्नुपर्ने यो के हो? यो
3 महिना बाँकी छ, 3 महिना पछाडि स्वत विदाई हुन्छन्, किन चलाइरहेको भन्छन् क्या नागरिकले।
होइन, चलाउने कुरा होइन, सरकारले नियुक्ति गरेर त्यो नियुक्ति पत्रमै टिओआरमा त लेखिएको होला नि, यदि यस्तो पर्यो भने सरकारले बिदा गर्न सक्ने भन्ने पनि त टिओआरमा त छ,
तर कहिलेकाहीँ पात्रको पनि, पात्रलाई पनि हेरेर हुन्छ, गुमनाम पात्रको भन्दा पनि।
बुझेँ। तर यसको अर्थ होइन, यसको अर्थ के हो भने कतिपय कुराहरू हिडेन कुरा त छैनन्।
भन्नुहोस् त।
त्यही त म खालि जिज्ञासा मात्रै राख्छु तपाईँलाई, यो होइन, मैले त्यही त हिडेन कुरा त छैनन्, किन यो उत्पात गर्नुपर्ने जरुरी आयो?
तपाईँ तर आशय पनि दिइरहनु भएको छ।
सरकारले नियुक्ति गरेको जननिर्वाचित प्रतिनिधि संस्थाको प्रतिनिधि पनि होइन, सरकारले नियुक्ति गरेको एउटा व्यक्ति कर्मचारीलाई सरकारले यो कारण यो कारण यो कारणले चित्त बुझाएन बिदा गर्यो, फिनिस।
कर्मचारी 3 महिनाभित्र त्यस्तो काया पलट के हुँदै थियो
होइन, 2 दिन बाँकी हुँदा पनि गर्न सक्छ नि,
भनेपछि भित्र के हुँदै थियो?
त्यही होइन, 2 दिन बाँकी हुँदा पनि त गर्न सक्छ सरकारले, जसले नियुक्ति गर्यो उसले त गर्न सक्ने भयो नि त।
सक्छ।
अनि
त्यस्तै हो भने उसलाई पनि भ्रष्टाचारसँग सम्बन्धित थुप्रै निकायहरू छन्, त्यहाँ अनुसन्धानलाई पठाइदिया भइहाल्थ्यो नि।
होइन, ठिक छ, होइन, यसो नि त्यो यदि कसैको छ भने पनि प्रक्रियासम्म ढङ्गले आउला नि त त्यो।
आउँछ,
होइन, म आउँछ आउँदैन अहिले भन्न सक्दिनँ, मैले तपाईँले जुन राख्नुभयो जिज्ञासा त्यसमा केन्द्रित भएर भन्न खोजेको कि मेरो भनाइ के भने यदि मान्नु रहेछ भने सरकारले नियुक्ति गरेको कोही कर्मचारीलाई सरकारले चाह्यो
हटाउन सक्छ।
5 दिन बाँकी थियो अरे, 5 दिन बाँकी हुँदा नि हटाउन सक्ने भयो नि त।
तर कुलमानको हकपक्ष छुट्टै लाग्छ नि त, मान्छे त्यो परिरहेछ, कुलमानको विषय फरक रहन्छ,
होइन, त्यही त यो होइन, गलत परेको कुरा त खण्डित हुनु पर्यो नि, पर्यो रे, पर्ने बित्तिकै त्यही त सत्य हुँदैन नि।
तर बत्ती त बालेका हुन् नि त।
होइन, उनीहरूले त्यही यही छ बुझाइ। यो प्रिमिथियसको कथा थाहा छ नि तपाईँलाई, यो चाहिँ यो समाज यो मानव जातिलाई आगो ल्याउने एउटा चाहिँ अवतारीको कुरा गरेको छ नि प्रिमिथियस। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको प्रिमिथियस खण्डकाव्य कि महाकाव्यमा लेख्नु भएको छ। त्यो एउटा चाहिँ परिकल्पना गरेर के त्यस्तै हो, कोही व्यक्तिले ल्याए एकदम बिजुली ल्याएर बाँड्दै हिँडे यस्तो कुरा पनि हो। उनैको इन्टरभ्यूमा छ केपी ओलीले बनाउनु भएको योजनालाई मैले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न लागेको हुँ भनेर उनैले बोलेको इन्टरभ्यू अहिले
यो निर्णय चाहिँ 84को निर्वाचनमा एमालेलाई ठुलो भारी हुन्छ भनिरहेछन्, सुन्नु भएको छ?
होइन बुझेँ कि भन्न त अनेक कुराहरू भनेका छन्, तर एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा फेरि एउटा भनौँ न लाइन मिनिस्ट्रीको तर्फबाट नियुक्ति गरिएको व्यक्तिको बारेमा प्रस्ताव आएपछि क्याबिनेटले निर्णय गर्यो, फिनिस। अनि यसमा उत्पात मचाउनु पर्ने के जरुरी छ भने
कार्यकारी प्रधानमन्त्री हो नि त मुलुकको।
बुझेँ कि त्यही त कार्यकारी प्रधानमन्त्री हो त, त्यो निर्णय भयो ल भन्न सकिएला, नगरेको भए हुन्थ्यो, 3 महिनापछि गरे भए हुन्थ्यो भन्न सकिएला, होइन भन्न सकिएला, तर त्यही नै उत्पातको विषय हुन्छ।
यतिको रिस्क मोल्नुको कारण चाहिँ केही न केही छ, त्यो खोलिदिनुहोस् न।
त्यही त केही न केही छ। म पनि तपाईँलाई त्यो होइन, म अहिले खोल्ने ठाउँमा छैन, त्यो जरुरत पऱ्यो भने खुल्छ,
तपाईँलाई थाहा छ, तपाईँ सरकार सञ्चालक समितिको सदस्य पनि हो।
त्यस कारणले खुल्ने बेलामा खुल्छ त्यो।
खुल्छ, कुलमानको विषयमा दुई चारवटा नयाँ कुरा आउँछ,
होइन, म भन्न खुल्नुपर्ने कुराहरू खुल्छन्, नखुलिरहँदैनन्।
छन् कुरा।
होइन, हुन सक्छ नि, भएका कुरा छन् भने त खुल्छन्,
ईश्वर पोखरेल त प्रष्ट बोल्ने वक्ता हो,
प्रष्ट बोले हो मैले।
केही छ
होइन, त्यही त सरकारले किन हटायो त,
त्यो 3 महिनामा
किन हटायो तपाईँलाई मैले सोध्छु, किन हटायो त? There may be some causes.
कि इगो राख्यो कि इस्यु राख्यो, कि इगो राख्यो कि इस्यु राख्यो।
Ego राख्यो कि इगो होइन, किन होइन इगो राख्नुपर्ने के जरुरत हो?
एक थरीले इगो भनिरहेको छन्, इस्यु के हो त्यो खोज्दैछौँ हामी चाहिँ।
त्यस कारणले यो कतिपय कुराहरू प्रतीक्षा गर्नुपर्छ, हेर्दै जानुपर्छ।
तपाईँ मैले कुरा गर्दा गर्दै यहाँ राजेन्द्र लिङ्गदेलले नवीन सम्झौता गर्नुपर्छ ज्ञानेन्द्र शाह भनिरहेछन्, गर्ने हो नवीन सम्झौता?
एउटा कुरा अब उहाँहरूले के के सोध्नुहुन्छ त्यो होइन, त्यो अलग खालको कुरा हो। तर के भने हामी अनिर्वाचित र वंश परम्परामा आधारित कुनै पनि नामको शासन सत्तालाई स्वीकार गर्दैनौँ।
ज्ञानेन्द्र शाहसँग नवीन सम्झौता नगरिकन गणतन्त्रवादीहरूलाई धरै छैन भनिरहनु भएको छ।
ज्ञानेन्द्र शाह को हुन् र सम्झौता गर्नुपर्ने
को हुन् पूर्व राजा?
को हुन् सोध्दैछु मैले तपाईँलाई। त्यही त, अनि सम्झौता गर्नुपर्ने त्यो त च्याप्टर क्लोज भइसक्यो नि।
नागरिकलाई को जेठा नागरिकलाई दिए भनेर निर्मल निवास गएका मान्छे हुन्।
त्यो उनी त एउटा सम्मानित नागरिक भएर बस्नु भनेर भनेकै छ नि हामीले।
भनेपछि नवीन संविधान सम्झौता केही पनि हुँदैन,
के सम्झौता हुनु पर्यो?
यो धरै छैन भनेर दिएको धम्कीमा नि कुनै अर्थ छैन।
होइन, जनताबाट निर्वाचित भएको प्रतिनिधि संस्थाले जे चिज टुङ्गो गरेको छ त्यहाँभन्दा ठुलो अरू चिज हुन्छ?
नवीन सम्झौता, उनीहरूको नवीन सम्झौतामा स्पेस, तपाईँहरूको नवीन सम्झौतामा कारबाही, अरू के त हुन्छ? संविधान संशोधन के अब हरायो कुरा?
संविधान संशोधन हराएको छैन।
के गर्ने अब?
संविधान संशोधनमा दुईटा कुरा हुन्छन्। एउटा यो लोकतान्त्रिक प्रक्रियाबाट हुने हो, होइन त, कुनै फोर्सफुली हुने होइन, लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ एक। त लोकतान्त्रिक प्रक्रियामा सामेल भएका राजनीतिक दलहरूको बिचमा दुईटा कुरा भनेको, एउटा पहिले कन्टेन्टमा छलफल हुन्छ, कन्टेन्टमा के के संशोधन गर्ने भनेर कन्टेन्टमा एउटा चाहिँ एग्रिड ग्राउन्ड बनाइछ एक। दोस्रो कुरो त्यो कन्टेन्टमा एग्रिड ग्राउन्ड बनाइसकेपछि प्रक्रिया कसरी जाने भन्ने कुरा पनि छलफलबाट टुङ्गो हुन्छ। दुईटा कुरा भनेको हुन्छ, किनभने संविधान संशोधनको लागि दुईटा कुरा ख्याल गर्नुहोस्।
हुन चाहिँ संविधान संशोधन हुन्छ, एउटा कन्टेन्टमा एउटा प्रक्रियामा।
एउटा संविधानमै किटानी प्रबन्ध छ, 10 वर्षपछि रिभ्यू गर्न सकिन्छ भन्ने त संविधानमै किटानी प्रबन्ध हो, त्यो एउटा कुरा यो।
छ।
दोस्रो कुरा यसबिचमा संविधानका कतिपय कुराहरू कार्यान्वयन गर्ने सिलसिलामा थुप्रैलाई थुप्रै कुराहरू लागेका छ, लोकतान्त्रिक अभ्यासमा संलग्न भएका शक्तिहरूलाई नै अनेक ढङ्गले कुरा लागेका छ, त्यस कारणले गर्नुपर्छ। गर्नको लागि दुईटा कुरा भने यसलाई अलमल नहोस्, म आम मानिसलाई प्रश्न हुने गरी म भन्न चाहन्छु।
आम मानिसलाई प्रश्न होस्।
पहिलो कुरा त संविधान संशोधनको विषय कन्टेन्टमा तिनवटा कुरा भन्छु मैले। एउटा डेमोक्रेटिक प्रोसेसबाट संशोधन हुने हो एक। दोस्रो कुरा यसको त्यो डेमोक्रेटिक प्रोसेसबाट संशोधन हुँदाखेरि कन्टेन्ट के केमा संशोधन गर्ने त्यसमा छलफल भएर हामी एक ठाउँमा आउनुपर्छ, के केमा संशोधन गर्ने। तेस्रो कुरा भनेको कुन प्रक्रियाबाट संशोधन गर्ने
प्रक्रिया र कन्टेन्ट महत्त्वपूर्ण हो, त्यसमा गम्भीर तरिकाले सरकारले छलफल गर्छ, संविधान संशोधन गर्छ।
महत्त्वपूर्ण हो। छलफल गर्छ सरकारको मात्रै बिजनेस भएन, सरकारले चाहिँ इनिसिएटिभ लिए पनि तर सबै डेमोक्रेटिक यो प्रणालीको यो व्यवस्थाका पक्षधरहरू जसको रोल छ ती सबैसित बसेर छलफल हुन्छ।
अब तपाईँकै प्रश्न, पार्टीको वरिष्ठ उपाध्यक्ष पार्टीको अध्यक्ष हुने प्रक्रियामा हो है, पार्टीको वरिष्ठ उपाध्यक्ष पार्टीको अध्यक्षको दावेदार हो होइन?
यो दाबी
म सामान्य मान्छेले बुझ्ने भाषा।
होइन, दाबी प्रतिदाबी कुरो हुँदैन। यो चाहिँ जस्तो ब्युरोक्रेसीमा जस्तो सेक्सन अफिसर, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव होइन भने जस्तै होइन, त्यसमा कुनै मैले बुझेँ यो ब्युरोक्रेटिक हेरार्कीको जस्तो बुझ्नु हुँदैन।
अनि पार्टीमा पनि हुन्छ सहमहामन्त्री, महामन्त्री, महासचिव, उपाध्यक्ष।
पहिलो कुरा त यो होइन। सामान्य अवस्थामा वरिष्ठबाट अध्यक्ष होलान् या कुम्मा होलान्, तर यही चिज यो सिद्धान्त सङ्गठनात्मक सिद्धान्त जस्तो कुरा बुझ्नु हुँदैन एउटा यो होइन। त्यस बेला होइन,
अलिक मिलेन। तपाईँले कर्मचारी संयन्त्रको उदाहरण दिनुभयो, पार्टीभित्र नै सहमहामन्त्री लड्छ, महामन्त्री बन्छ अथवा महासचिव बन्छ, उपाध्यक्ष बन्छ।
तर त्यही होइन, तपाईँले बुझ्नु भएन
अनि तपाईँले महासचिवबाट वरिष्ठ उपाध्यक्ष बनाए होइन?
होइन त बुझेँ कि, तर त्यो हार्ड एन्ड फास्ट त्यही हुन्छ, त्यही फलो हुनुपर्छ भन्ने छैन।
अनि
कहिलेकाहीँ अलि तलबाट आएका मान्छे पनि माथि जिम्मेवारी लिन पुग्छन् होइन, त्यही त लिन पुग्छन्, त्यो स्वाभाविक हो।
त्यो त अलि एमाले पनि देखाएको छ नि।
पोलिटिकल पार्टीहरूमा हुन्छ त्यस्तो होइन, त्यसलाई अन्यथा लिनु हुँदैन। नर्मल कोर्समा भन्ने हो भने हो, तर कहिलेकाहीँ आवश्यकता के हुन्छ, परिस्थिति के हुन्छ, देशभरि
तपाईँले यो मुलुकको एमालेको पार्टी अध्यक्ष भएर मुलुकको प्रधानमन्त्री भएर मुलुक चलाउन सक्ने तपाईँले ल्यागत राख्नुहुन्न?
म राजनीतिमा लागेको भनेको कुनै पदीय आकाङ्क्षा होइन, मेरो निष्ठालाई निरन्तरता दिन चाहन्छु म।
त्यो निष्ठा चाहिँ मुलुक बनाउनलाई होइन,
त्यही त, मुलुक बनाउनु, मुलुकको सेवा गर्नको लागि ठिक छ नि, त्यो आवश्यकताले कहाँ पुर्याउँछ त्यही अनुसार गर्नुपर्छ।
अनि त्यसको लागि नेतृत्व चाहिन्छ होइन? त्यो आवश्यकता तपाईँका आइपुगेको छैन, तपाईँलाई महसुस भएको छैन,
होइन, त्यो बेलामा जुन बेला जे हुन्छ, अहिलेको अवस्थामा हाम्रो पार्टीलाई नेतृत्व गर्ने केपी शर्मा ओली पार्टी अध्यक्ष योग्यतापूर्वक उहाँले नेतृत्व गर्नुभएको छ।
होइन रे? कुरो अर्कै आइरहेछ।
विचारमा विवाद छैन, नेतृत्वमा विवाद छैन।
नेतृत्वमा विवाद आयो। अब पहिला हामीले शङ्कर पोखरेल र विष्णु पौडेल भन्न हल्ला चलाए, अहिले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा एमालेमा आउने, अब पार्टीको अध्यक्ष तपाईँको
खोइ मलाई थाहा भएन। एउटा कुरा के विद्या भण्डारीजीको बारेमा के बुझौँ भने नि, विद्या भण्डारीजीको एउटा from the very beginning political legacy, यही यो भूमिगत मालेकालदेखि नै उहाँ यो पार्टीसित गाँसिएर आउनुभएको, टपक्क टिपेर राष्ट्रपति बनाएको पनि होइन।
एउटा पृष्ठभूमि छ।
उहाँ त्यो लिगेसीबाट आउँदै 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 उहाँ राष्ट्रपतिमा जाँदाखेरि पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, एउटा कुरा यो हो। त्यो लिगेसीबाट उहाँलाई अलग गर्नु सकिँदैन, एउटा कुरा यो। दोस्रो कुरो जननेता मदन भण्डारीसित पनि उहाँको लिगेसी रह्यो, होइन त? उहाँको सम्बन्ध, उहाँको साइनो सम्बन्धको कारणले पनि एउटा लिगेसी, एउटा मुभमेन्टको लिगेसीको रूपमा त्यसलाई पनि बुझ्नुपर्छ। तेस्रो कुरा उहाँ चाहिँ राजनीतिप्रति जति सफ्ट देखिनुहुन्छ त्यति नै कतिपय अडानहरूमा दृढतापूर्वक उभिने सामर्थ्य पनि राख्नुहुन्छ। त्यस कारणले उहाँको होल पोलिटिकल क्यारियर एउटा त्यो खालको स्थिति छ भनेपछि हेर्दा
पछि यो सबै हिसाब किताबमा उहाँ पार्टी अध्यक्ष हुनको लागि लायक मान्छे हो।
मैले त्यो आउँदैछु। दोस्रो कुरा चाहिँ पहिलो खण्डमा त्यो कुरा भने मैले, दोस्रो खण्डमा तपाईँलाई के भन्छु भने कुनै पनि मान्छे कुनै पदमा कुनै जिम्मेवारीमा आउँछ कि आउँदैन भन्ने कुरा त्यसलाई निर्धारण केले गर्छ त भन्दा पहिलो कुरा राज्यको संविधानले रोक्छ कि रोक्दैन, एक
राज्यको संविधानले 72को संविधानले के गर्छ?
रोक्छ कि रोक्दैन, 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 जे हो रोक्दैन, होइन त्यो विषय रोकेको छैन भनौँ न।
त्यहाँ बोलेको छैन, बोलेको छैन, छैन, छ पनि छैन, छैन पनि छैन, रोकेको छैन।
पार्टीको विधानले, हाम्रो पार्टीको विधानले रोक्छ कि रोक्दैन, रोक्दैन, रोकेको छैन, होइन। इन्टरनेसनल प्र्याक्टिसमा त्यो छ कि छैन, इन्टरनेसनल प्र्याक्टिसमा नभएकै पनि होइन, अब भएका छन्।
भएका छन्।
अब रह्यो के त भन्दा व्यक्तिको चाहना के हो, आवश्यकता के हो, औपचारिक ढङ्गले त्यो चाहना प्रकट हुनु पर्यो एक। दोस्रो कुरो आवश्यकता के हुन्छ त दुईटा कुरा, उहाँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, त्यस बेलाको आवश्यकता के हुन्छ, त्यसमा फैसला त्यसमा आधारित हुन्छ।
सक्रिय राजनीतिमा आउने सम्भावना अहिलेको सक्रियता सक्रियतामा देखिन्छ।
होइन, एउटा राजनीति विद्या भण्डारीलाई एउटा के हो भने उहाँ राजनीतिक मान्छे हो, राजनीतिक मान्छे हो, राजनीतिक ढङ्गले उहाँले भूमिका खेल्दै आउनुभएको हो।
हो,
राजनीतिक ढङ्गले म क्रियाशील हुन्छु भन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा म व्यक्तिगत ढङ्गले उहाँले सक्रिय रूपमा म राजनीतिक भूमिका खेल्न चाहन्छु भन्नु पाउनुहुन्छ भन्ने लाग्छ। अब जहाँसम्म पार्टी त्यही त, तर पार्टी
सिधा प्रष्ट जवाफ दिनु तपाईँले। विद्यादेवी भण्डारीले सक्रिय राजनीति गर्न चाहनुहुन्छ भने पाउनुहुन्छ,
म हो त्यही त, उहाँलाई रोक्ने केले बताउनुहोस् त?
तपाईँहरूको विधानले रोक्दैन, नेपालको संविधानमा छैन,
संविधानले रोक्दैन, इन्टरनेसनल प्र्याक्टिसले रोक्दैन, जे जैन भनेपछि त पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा म को हुँ पाउनुहुन्न भन्ने
कानुनमा केही लेखिया छैन। तर एमालेकै जिम्मेवार नेताहरू किन पाउने भन्छन्?
होइन। किन पाउने भन्ने एउटा लजिक के होला भने राष्ट्रपति भइसकेको, सबैको सम्मानित भइसकेको, अब फेरि
नन्दकिशोर पुन पासाङ माओवादीमा सक्रिय भइसकेको त्यो पनि भन्छन्।
होइन होइन त्यही भन्लान् कि अब मेरो चाहिँ भनाइ अर्कै, म अब उहाँ चाहिँ सम्मानित व्यक्तित्व भएको एउटा अभिभावक भइसकेको, फेरि पार्टी राजनीतिमा किन आउने भन्ने एङ्गलबाट कतिपय साथीहरूका विश्लेषणहरू आउँछन्, त्यसमा म अन्यथा भन्न चाहन्न, कुनै प्रति टिप्पणी गर्न चाहन्न। तर मैले भनिहालेँ, यदि उहाँ सक्रिय ढङ्गले राजनीति गर्छु, आउन चाहन्छु भन्नुभयो भने अरू मान्छे को हो तिमी आउन पाउँदिनौ भनेर भन्ने को हो?
त्यो चाहिँ एमालेकै जिम्मेवार नेतालाई सोध्नु पर्यो, तिमीहरू को के आधारमा भनिरहेछौ?
होइन बुझेँ कि, होइन बुझेँ, होइन बुझेँ कि म त तपाईँसितको संवादमा मैले भनेको त्यो त्यहाँ पनि पुग्ला, त्यहाँ पनि पुग्ला।
पुग्छ, हामी पुऱ्याइदिन्छौँ। सुन्छ नि, यसले सुन्छ, त्यो भन्नेले सुन्छ नि हो, हेर्छन्।
मेरो भनाइ के भने उहाँ यदि सक्रिय कोही मान्छे सक्रिय राजनीति गर्छु भन्यो भने नियमले कानुनले प्रतिबन्ध नलागेको अवस्थामा कोही मान्छे म सक्रिय राजनीति गर्छु भन्यो भने हामी को हौँ तिमी गर्न पाउँदैनौ भनेर भन्ने रोक्ने को हो भन्नु त?
तर सेवा सुविधा लिइसकेको पात्र सम्मानित ठाउँमा पुगिसकेको व्यक्ति किन आउनु पनि भन्छन्।
सेवा सुविधा होइन, सेवा त्यो अलग खालको कुरा हो। जहाँसम्म मैले थाहा पाएअनुसार विद्या भण्डारीले सेक्युरिटीको प्रबन्धभन्दा बाहेक अरू कुनै सेवा सुविधा लिनुभएको छैन,
सुरक्षाको व्यवस्थापनभन्दा बाहेक अरू सेवा सुविधा छैन।
अरू कुनै लिनुभएको छ भन्ने मलाई थाहा छैन, लिनुभएको छैन।
परिआयो भने त्यो पनि छोड्न तयार हुन्छ।
त्यही त, त्यो त यदि कन्ट्राडिक्ट गर्यो भनेदेखि त त्यो त आइदर अर त गर्नु पऱ्यो कि यो कि त्यो।
ठ्याक्कै अन्त्यमा छु, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ
मुलुक बनाउने दिशातर्फ हामी लागेका छौँ, बनाउँछौँ, बन्छ।
बन्छ। यो ठुलो एउटा युवा जमात छन्, युवा समूह छ, त्यो ठुलो निराशामा छ।
ठुलो यसमा
यसलाई चाहिँ एकमुष्ट जवाफ गणतन्त्रवादी दिन सकेनन्।
होइन, यसमा के हो भन्नुला भने हामीले हाम्रा कमजोरीहरू के छन् ती कमजोरी सच्याउनुपर्छ एउटा। खास गरी उत्पादन र रोजगारीका कुराहरूमा जुन छन् त्यो नभएको कारणले, सुशासन दिने कुरामा केही कमी भएका कारणले मान्छेहरूमा एउटा चाहिँ फ्रस्ट्रेसनका कुराहरू होलान्। र अराजकता मचाउने त हरेक कालखण्डमा त्यस्ता इलिमेन्टहरू हुन्छन्, जुनसुकै शासन प्रणालीमा पनि हुन्छन्। त्यो त्यस्ता खाले प्रवृत्तिहरू, त्यस्ता पात्रहरू हुन्छन्। तर हामीले धैर्यतापूर्वक ती सब मुलुक चाहिँ बनाउनु पर्छ,
मुलुक चाहिँ बन्छ। यो ठुलो युवाहरूको जुन समूह छ, निराश युवाहरू, त्यसको तिनीहरूको निराशालाई सम्बोधन गर्छ।
होइन, सम्बोधन गर्नुपर्छ, गर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने मुलुक हामीले नबनाउने भने कसले बनाउँछ?
ठ्याक्कै अन्तिम
कोही त आउनु पर्ला, कोही देवता देवदूत आएर बनाइदिँदैनन्, छिमेकी आएर बनाइदिँदैनन्। हामी अयोग्य होला, कोही योग्यता आउलान् नि। फेरि डेमोक्रेटिक प्रोसेसबाट नयाँ पात्र पनि आउँछन्, आइ पनि रहेछन्, आउलान्, उनीहरू पनि जाँचिएलान्।
बहुदलीय प्रतिस्पर्धामा अरू नयाँ पात्र नै आउन सक्छन्, आइ पनि रहेछन्,
भनेपछि त जाँचिने क्रम पनि छ।
जाँचतिर पनि रहेछन् छ।
भनेपछि त हरेक कोही अयोग्य छ भने ऊ विस्थापित हुन्छ, अयोग्य विस्थापित भएको ठाउँमा योग्यले स्थापित हो, योग्य स्थापित हुन्छ।
ठ्याक्कै अन्तिम एउटा प्रश्न सोध्छु, यो राजावादीको आन्दोलन वरिपरि एउटा प्रभुत्व वर्गहरूको एउटा फोटो सार्वजनिक भयो, तपाईँलाई कस्तो लाग्यो? पत्रकार, कलाकार, उद्योगी, व्यवसायी, हरेक सेक्टरका पात्रहरू, पूर्व प्रशासकहरू, पूर्व प्रहरी प्रमुखहरू चाहिँ यो मुलुकमा राजसत्ता नल्याइकन मुलुक बन्दैन भनेर प्रतिबद्ध भए, तपाईँलाई कस्तो लाग्यो?
अहिले मैले के सुन्दैछु भने ती पात्रहरूमध्ये कतिपयले मलाई थाहा नै नदिई मेरो हस्ताक्षर नभएको भन्ने वक्तव्य पनि आएको छ। एउटा कुरा यो। दोस्रो कुरा एउटा ट्रेन्ड के हुन्छ भने आँधीहुरी यसो चल्ला चल्ला जस्तो भएको बेलामा मान्छेहरू आफ्ना थातथलो छोडेर विभिन्न ठाउँमा कुद्छन्। त्यसलाई त्यति अस्वाभाविक मान्नु हुँदैन, ती मिल्काइन्छन्, फालिन्छन्,
तिनीहरू त्यसैभित्र पर्छन्।
त्यसैभित्र पर्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यो निराशाको अन्त्य होस्।
हवस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले पछिल्लो समय देखेको जुन खालको विषय उठान भएको छ त्यसले मुलुकको मूल राजनीति तरङ्गित भएको छ। दुई किता गणतन्त्रवादी र राजतन्त्रवादीहरू देखा परेका छन्। यसको निकास के र के हुँदैछ, मुलुक बन्छ कि बन्दैन, सम्भावनाको बीचमा यो निराशा चिर्न सक्छ कि सक्दैन राज्यले, गणतन्त्रवादीले, अहिलेको संविधान र यो व्यवस्था के हुन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उप प्रधानमन्त्री ईश्वर पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।